आज अब इतिहास लेख्ने, भोलि हिजोको बन्दको प्रभाव अब बिस्तारै अब भइरहेको छ। बन्द फुल्ली बन्द गर्नु पर्थ्यो। यो राष्ट्रघाती एमसिसी जो चाहिने सरकारका अब नेतृत्व बनाउँदाहरूले जनताबाट जनता 4 लाख ओर्लेका छन् सडकमा, जनताको वास्ता नगरेर एमसिसी पास गरेका छन्। हिजो 2078 फागुन 15 गते कालो दिन अब को रूपमा मनाइन्छ र ती नेताहरू भोलि हजुर भोट देऊ भोट देऊ गर्न आउलान् नि, तिनले चाहिँ नि अब भोटको सट्टा चोट पाउनेवाला छन्। अब अरू उपाय तिनका छैन र ठुलो राष्ट्रघात अब हुनेवाला छ, युक्रेन बन्नेवाला छ नेपाल। अब अमेरिकाले नेपालको भूमिमा टेकेर चाइनासँग फाइट गर्ने योजना बनाइरहेको छ। अब त्यसो हुनाले यो लडाइँको रणभूमि अब नेपाल बनाउन खोजेका छन्। एक कुरा अब त्यो, दोस्रो कुरा नेपालमा युरेनियम खानी छ, युरेनियम खानी उत्खनन गरेर अमेरिका पुर्याउन खोजिरहेका छन्। जो युरेनियम एक तोलालाई कति करोड पर्छ, अब त्यो युरेनियम नभई विस्फोटै हुँदैन बम। त्यस कारणले त्यो अब कब्जा गर्नको लागि, उत्खनन गर्नको लागि र यहाँ नेपाल दोस्रो जलस्रोतको धनी भएको हुनाले जलस्रोत कब्जा गर्ने पनि उनीहरूको नीति नियत छ। र यो चाहिने कुनै पनि हालतमा तिनका चाहिने सहयोग होइन, लगानी हो। लगानी गरिसकेपछि उनले चाहिने यहाँ नेपालका सम्पूर्ण प्राकृतिक स्रोत साधन उत्खनन गर्न अब खोजेका छन् र यसका विरुद्ध सबै नेपाली आमा सन्तान एकजुट भएर अगाडि बढ्नुपर्छ र तह लगाउनुपर्छ नेताहरूलाई।